तपाईलाई एउटा प्रश्न सोध्छु। नेपालको संविधान धारा 3, के नेपाल भनेको सिर्फ हिमाल हो? के नेपाल भनेको सिर्फ पशुपतिनाथ हो? के नेपाल भनेको सिर्फ झन्डा हो? पक्कै पनि होइन। यति मात्रै त पक्कै पनि होइन। नेपाल भनेको तपाईँ हुनुहुन्छ, म हुँ, हामी हौँ। तर यो कुरा संविधानले कसरी भन्छ, आज त्यही बुझौँ कथा र उदाहरणसहित। एउटा गाउँ कल्पना गर्नुहोस्। त्यो गाउँमा चारजना छन्। पहिलो सुनिता, तामाङ जातिकी, बौद्ध धर्म मान्छिन्, तिब्बती र नेपाली बोल्छिन्। दोस्रो रामबहादुर, छेत्री जातिका, हिन्दू धर्म मान्छन्, नेपाली बोल्छन्। तेस्रो सलिमा, मुस्लिम परिवारकी, उर्दू मिसिएको नेपाली बोल्छिन्। चौथो धनमाया, थारू जातकी, थारू भाषा बोल्छिन्, प्रकृति पूजा गर्छिन्। यी चारैजना फरक छन्, जात फरक छ, भाषा धर्म फरक छ। एक दिन गाउँमा बाढी आउँछ। सुनिताले रामबहादुरको घरको सामान बचाउँछिन्। रामबहादुरले सालिमाका बच्चाहरू काँधमा बोकेर सुरक्षित ठाउँमा पुर्याउँछन्। धनमायाले सबैको खाना पकाउँछिन्। त्यो रात जात थिएन, धर्म थिएन, भाषा थिएन। थियो भने एउटा भावना, हामी एक हौँ। यही भावनाको नाम हो राष्ट्र। नेपालको संविधान अनुसार बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र विशेषतायुक्त समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो। ठूलो परिभाषा लाग्यो होइन? चिन्ता नगर्नुहोस्, एक शब्दमै बुझाउँछु मजाले। बहुजातीय अर्थात् धेरै जनजाति। नेपालमा 125 भन्दा बढी जनजाति छन्। गुरुङ छन्, मगर छन्, नेवार छन्, थारू छन्, दलित छन्, ब्राह्मण पनि छन्। तपाईँले कुनै पनि एक जातको मान्छेलाई मात्र नेपाली भन्न सक्नुहुन्न। जसरी फुलबारीमा एउटा मात्र फुल हुँदैन, गुलाब हुन्छ, सयपत्री पनि हुन्छ, मखमली पनि हुन्छ, तर बारी एउटै हुन्छ। त्यही बारी नेपाल हो। बहुभाषिक अर्थात् धेरै भाषा बोलिने देश। कसैले नेवारी बोल्छ, कसैले मैथिली बोल्छ, कसैले लिम्बू बोल्छ, कसैले तामाङ बोल्छ। तर यी सबै भाषाहरू नेपालको सम्पत्ति हुन्। जसरी एउटै आकाशमुनि फरक फरक चराले फरक फरक गीत गाउँछन्, आकाश भनेको एउटै हुन्छ। बहुधार्मिक अर्थात् धेरै धर्म मानिने देश। नेपालमा हिन्दू छन्, बौद्ध छन्, मुस्लिम छन्, किराँत छन्, क्रिस्चियन छन्। तिहारमा दीप जल्छन्, ईदमा सबैया पकाइन्छ, लोसारमा ढोल बज्छ, उभौली र उधौलीमा नाच हुन्छ। यी सब नेपालको एउटै मुहार हुन्। बहुसांस्कृतिक अर्थात् धेरै संस्कृति। हिमालमा बस्नेको जीवनशैली फरक, पहाडमा बस्नेको फरक, तराईमा बस्नेको फरक। मुस्ताङको मान्छेले याक चराउँछ भने तराईको मान्छेले धान रोप्छ। तर दुवैको राजधानीमा लेखिएको छ नेपाल। समान आकांक्षा, यो सबैभन्दा महत्त्वपूर्ण शब्द हो। सुनिता चाहन्छन् उनको छोराले राम्रो पढोस्। रामबहादुर चाहन्छन् देश समृद्ध होस्। सालिमा चाहन्छन् शान्ति रहोस्। धनमाया चाहन्छन् आफ्नो जमिनमा सुरक्षित बाँच्न पाइयोस्। शब्द फरक छन् तर सपना एउटै छ, राम्रो नेपाल। यही समान सपनाले हामीलाई बाँधेको छ। विक्रम सम्वत 1814को कुरा सम्झनुहोस्। अङ्ग्रेज आए नेपाल कब्जा गर्न। त्यो बेला कसले लड्यो? तामाङ लड्यो, मगर लड्यो, गुरुङ लड्यो, ब्राह्मण र छेत्री पनि लड्यो। कसैले जात सोधेन, कसैले भाषा सोधेन, कसैले धर्म पनि सोधेन। सबैले एउटै कुरा जाने, यो हाम्रो देश हो। त्यो भावनाले नेपाललाई बचायो। त्यही भावना नै राष्ट्र हो। त्यसैले आज बुझ्नुभयो, राष्ट्र भनेको सिर्फ जमिन होइन, सिर्फ झन्डा होइन, सिर्फ संविधान होइन। राष्ट्र भनेको फरक फरक मान्छेहरू एउटै सपनासँग एकअर्कालाई थाम्दै सँगै उभिनु हो र त्यो सपना बाँडेर बस्ने नेपाली राष्ट्र हो। यो भिडियो मन पर्यो भने अर्को धाराको साथमा फेरि भेट हुनेछौँ। आजलाई यति नै।